འགྲོ་རྒྱུ་ཡོད་མ་རེད། ད་ཁྱོད་རང་ཚོ་ཡང་ཅིག་ཅིག་ཅིག་ག་རེ་ཅིག་རེད་ད་ཟེར་ཡ་འདྲ་བོ་འདྲ། དེ་འདྲའི་གི་ཆོས་ཀྱི་དབྱེ་བ་ཕྱེ། ཨ་ནི་ཅིག།
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व मन्त्री राजनीतिक विश्लेषक डाक्टर केशवमान शाक्य हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
होइन, मैले तपाईँको चाहिँ हजुरसँग जोड्न खोजेको कुरा जस्तो भनौँ न, अब पछिल्लो समय दलाई लामालाई इन्डिया धर्मशालाबाट नेपालमा हेडक्वार्टर बनाएर तपाईँको यहाँसम्म कुरा आएको छ कि 15 दलाई लामा चाहिँ नेपालबाट घोषणा हुँदैछ भन्ने खालको कुराहरू भित्रभित्रबाट आइरहेको छ।
होला, त्यो त त्यसै त भनेर कुरा आएको होइन होला, त्यसको पछाडि डिजाइन त होला।
हजुर हो।
अब
जस्तो अस्ति एकजना रेम्पोछे आउनुभयो यहाँ बौद्धमा, ठुलो चाहिँ प्रवचन दिनुभयो होइन, फेरि उहाँ चाहिँ उता के अरे चितवनमा जाने प्रोग्राम गर्ने भन्ने कुराहरू भएको थियो। त्यसमा पनि अलिकति आतङ्कित भएको स्थितिहरू आइसकेको छ कि।
होइन, त्यो अब जेनजीबाट जुन सुशीला कार्कीको सरकार बनेपछि दलाई लामाले पहिलोचोटि चाहिँ नि बनाइदिनु त त्यसको मतलब यहाँ अब अलिकति टिबेटनहरूको गतिविधि त बढ्ने नै भयो होइन।
हजुर एकदम हो, एकदम हो।
अब भनौँ न
टिओबीको कुराहरू पनि आयो अलिकति होइन,
फ्री टिबेटको अब अलिकति खुलेर आउने भयो। अब सेना, अमेरिकन सेना पनि यहाँ आइसकेपछि अब अमेरिकन सेनाले पनि त्यसलाई चाहिँ नि सब मलजल गरिहाल्ने भयो।
मलजल गरिहाल्छ।
त्यस कारण नेपाल चाहिँ नि अब एउटा विश्वको चाहिँ नि एउटा महत्त्व बडो तातो हट स्पट चाहिँ नि बन्ने भयो होइन।
बनिसक्यो भनौँ न अहिले।
अब त्यो भनेर हामी चाहिँ नि अब दुःख मनाउने कुरा छैन कि यसमा हामी त्यसको लागि हामी तयारी हुनु पर्यो। यस्तो परिस्थितिमा हामी के गर्ने? अब त्यो भाग्ने पनि कुरा आउँदैन होइन, अब ए भनेर रुने पनि कुरा आउँदैन।
आउँदैन हो,
त्यसमा हामी फेरि चनाखो हुनु पर्यो। परिस्थिति भनेको परिवर्तन भइरहन्छ होइन।
भइरहेको छ हो,
राज्य र यो राजनीति भनेको स्थायी आनन्दले सुतेर बस्ने कहिले पनि हुँदैन।
हुँदैन, कहिले पनि हुँदैन त्यो।
तर त्यसमा नेपाललाई फाइदा पनि हुनसक्छ, अथवा भोलि चाहिँ नि यो सबै उ गरिसकेपछि नेपालको अस्तित्व नरहन पनि सक्छ।
सक्छ हो,
तर अब हामीले के गर्नु भने नेपालको अस्तित्व नरहनेतिर हामी निष्क्रिय भएर अनि सरेन्डर गर्ने कुरा आउँदैन।
सरेन्डर गर्ने कुरा नि भएन,
त्यसबाट झन् फाइदा लिएर हामी सायद दक्षिण एसियामा एउटा शक्तिको रूपमा हामी फेरि त्यो क्षमता बढाउनु पनि हामीलाई अपर्च्युनिटी पनि हो यो।
उदय हुन नि सक्छ।
मैले त्यसरी हेर्छु, अवसर धेरै लिन सक्छ।
अब सर कसरी लिने तपाईँले देख्नुभएको जस्तो अहिले?
जस्तो नेपालीहरू चाहिँ नि, अब मैले चाहिँ के हेर्छु भने नेपालीहरूको इन्डोमेन भन्छ नि, अथवा उनीहरूको चाहिँ सम्भावना के छ त, उसको क्षमता के छ त भन्दाखेरि नेपालीहरू सारा संसारमा गोर्खाली लडाकुको रूपमा प्रख्यात छन्।
एकदम हो,
युरोपमा पनि होइन, रुसले पनि हाम्रै नेपालीहरूलाई चाहिँ त्यहाँ उ गरेर युक्रेनमा लडाइरहेछ।
लडिरहेको थियो हो,
हुँदा हुँदा ब्रिटिसले चाहिँ त्यो साउथ अमेरिकाको अर्जेन्टिनासँग लड्दाखेरि पनि गोर्खाली गएर चाहिँ त्यहाँ अर्जेन्टिनालाई हराएर आयो।
एकदम हो,
यो पनि अस्ति 30-40 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
भनेपछि त गोर्खाली जुन आर्मी अथवा गोर्खालीको लडाकु जुन क्षमता छ त्यो त विश्व प्रसिद्ध छ।
एकदम हो।
त्यो एउटा हाम्रो स्ट्रेन्थ हो होइन। जस्तो अब इन्डियाले त्यत्रो जनसङ्ख्या भए तापनि उसलाई चाहिँ गोर्खाली लडाउँदाखेरि उसले फ्रन्ट लाइनमा गोर्खा नै लड्छ नि त इन्डिया।
किन आवश्यक पर्यो त अहिले पनि है?
चिनसँग लड्दाखेरि पनि गोर्खाली नै जाने हो, पाकिस्तान लड्दाखेरि पनि गोर्खाली नै जाने हो। पाकिस्तानमा पनि छाम भ्यालीमा हुँदाखेरि गोर्खाली नै धेरै मऱ्यो।
अनि
चिनमा त्यो पहिलेको त्यो 62को उसमा पनि गोर्खाली नै हो धेरै।
हजुर हो,
चिनले त अरू गोर्खालीलाई नमारिकन समातेर नेपाललाई बुझाएको पनि कुराहरू छ।
ए
यति नेपालको केटाहरू किन मार्ने भने नेपाललाई अब भनेर।
ए
त्यस कारण अब इन्डियाको लडाकु फिल्डमा जुन ग्राउन्डमा फ्रन्टमा लड्ने त गोर्खाली हो।
फ्रन्टमा त नेपाली नै देखियो त नि होइन?
त्यस कारण भोलि त इन्डियामा कुनै पनि परिस्थिति सिर्जना हुन सक्छ। हामीलाई अब सोचार भने चिनलाई त हामी केही गर्न सक्दैनौँ, तर भारतमा परिवर्तनहरू हुनसक्छ। भारतमा उथलपुथल हुनसक्छ, भारत टुक्रा टुक्रा पनि हुनसक्छ।
एकदम हो।
यो पोजिसनले
यहाँको जस्तो तपाईँको गोर्खालीहरू चाहिँ रिटर्न हुने अथवा त्यसले अलिकति भूमिका खेल्न सक्छ,
होइन, तर त्यो इन्डियाको चाहिँ नि सापेक्षिक हिसाबमा चाहिँ नि इन्डिया 6-7 टुक्रा भयो भने त त्यो साउथ एसियामा त नेपाल चाहिँ नि सबभन्दा शक्तिशाली रूपमा त्यो बन्ने चाहिँ नि हामीले सपना हेर्नु पर्यो।
बन्न सक्छ है।
इन्डिया
किन हामीसँग तपाईँको सेनाको तागत भनौँ न होइन, गोर्खालीको तागत चाहिँ बलियो देखियो कि।
किनभने अमेरिका चाहिँ राम्रोसित इन्डियामा पस्यो भने इन्डिया चाहिँ टुक्रा पनि हुनसक्छ।
ए
किन नेपालमा मात्र खालि आकाशबाट नेपाल मात्र आएर त पुग्दैन त, ऊ त अमेरिकाको त त्यो इन्डियन ओसनबाट आउँदाखेरि त ऊ चाहिँ नि अब कलकत्ताबाट छिर्ला होइन, उसको आर्मी त फेरि उसको ट्याङ्क स्याङ्कहरू त हवाईजहाजबाट ल्याएर यहाँ राखेर ट्याङ्क त चल्दैन होइन।
समुद्रबाट नै आउनु पर्यो। त्यही त।
अथवा उसको चाहिँ नि हवाई जहाजको चाहिँ यहाँ नेपालको हवाई ग्राउन्डबाट चाइनाले हान्ने त त्यो पनि पुग्दैन, छैन नि एयरपोर्ट पनि होइन।
हो,
अब एउटा उही अहिले भैरवाको एयरपोर्ट एउटा होला, अब निजगढको एयरपोर्ट खोल्यो भने त्यो दुइटाले अलिअलि हान्ला, यहाँ काठमाडौँको एयरपोर्टबाट चिन हान्न सक्दैन होइन।
मिल्दैन हो, एकदम हो।
त्यस कारण चाहिँ उसलाई त के छ भन्दाखेरि इन्डियन ओसनमा पनि उसको फ्लिटहरू राख्नु पर्यो।
होइन, अहिले नै आइसकेको छ, कति कति त मुभ भइरहेछ होइन।
ए भित्रभित्र अलिअलि तयारी गरिसक्यो है।
अब यता इरानतिरको उसले गर्दाखेरि पनि आइरहेको छ होइन। ऊ त जहिले पनि मुभेबल हो नि त। अमेरिका त 24 घन्टा सतर्क हो नि त, जहाँ पनि तुरन्तै 3 दिनमा चाहिने त्यसको समुद्री जहाज पुग्नु पर्ने ठाउँ पुग्छ नि त।
रणनीति त एकदम बने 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 गर्ने है पुरै।
जस्तो अहिले यो इरानमा एउटा जहाज आउँदैछ होइन अमेरिकाको, झन्डै कति हजार लामो भन्दाखेरि 1200 फिट लामो, कति 160वटा कि कति चाहिँ फाइटर प्लेन छ त्यसमा त्यसपछि अरू मिसाइल सिसाइलहरू कति छ, त्यहीँबाट उसले हान्ने हो नि त होइन।
हजुर। त्यहाँभित्र। आमामामा।
अब त्यस्तो त अलि धेरै टाढा भयो भने त्यति इफेक्टिभ हुँदैन भने नजिक नजिक आउने हो। अब इन्डियाको चाहिँ जुन चाहिँ समुद्रको नजिक नजिक चाहिँ ऊ आएर बस्नुपर्ने हुन्छ होइन।
एकदम हो, हो।
अब श्रीलङ्काको त्यो पोर्ट क्याप्चर गर्नुपर्ने होला अथवा होइन, पाकिस्तानको त उसँग छँदैछ, कता कता ठाउँ ठाउँ छ नि 6-7वटा त्यो पोइन्ट त्यो पोइन्टमा अहिले चाइनिज
एकदम। एकदम हो। हाम्रो चाहिँ तपाईँको अब नेपालमा चाहिँ समुद्र नजिक नभएको कारणले गर्दा त्यति सम्भव अलिकति गाह्रो छ नेपालको पनि।
होइन, तर फ्रन्ट लाइनमा अब चिनसँग अब हिमालमा लड्ने त कुरा आउँदैन, तर त्यो लडाइँमा चाहिँ नि नेपाल र चिनको लडाइँ त्यस्तो खालको होइन।
हो।
तर नेपालमा चाहिँ टिबेटहरूले चाहिँ नि टिबेटसँग आना जाना खालको, जस्तो अब टिबेट जाने नाका नाकामा चाहिँ नि होइन झगडाहरू हुन्छ नेपालबाट टिबेट, अब नेपालको पछाडि टिबेटै हो नि त होइन।
एकदम। ए यहाँबाट उता जान खोज्ने, उताकोले रोक्न खोज्ने, त्यो हिसाबले।
अब उसलाई चाहिँ के छ भन्दाखेरि अब उस अमेरिकनको पोजिसन त के हुन्छ भन्दाखेरि जुन टिबेटको पुरानो नक्सा छ नि त, लासा सासाभित्र भयो, त्यो पहिलेको चिनको र टिबेटको बोर्डरसम्म मात्र चिनलाई धकेलेर त्यहाँ पठाउने हो होइन।
हजुर हो। ए
त्यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको धेरै यो के अरे यो जमिनबाट चाहिँ नि ओहोर दोहोर गर्नुपर्ने परिस्थिति हुन्छ। हाम्रा चाहिँ जति पनि उत्तरका नाकाहरू टिबेटबाट अब सानो मानिसले बोकेरै सामानहरू टिबेटमा पुर्याउनु पर्ने कुराहरू, खाना पुर्याउनु पर्ने होला, अब के के होइन, सारा चिजहरू चाहिँ नेपालको बाटो जान सकिँदैन, नत्र हवाईजहाजले मात्र उडाएर त हुँदैन, त्यहाँ भित्रभित्र मान्छेहरू त अब होइन, त्यसका नेपालको त भूमिका छ त्यस्तोमा होइन।
रसुवाका भयो, यता तातो पानीहरू भयो, लानुपर्ने सम्भव हुँदैन हो, परिचालन गर्नु पर्यो। एकदम।
अब नेपाल त्यसमा प्रयोग हुने हो। अब नेपालले के गर्छ भन्दाखेरि नेपालले चाहिँ त्यसको अब त्यहाँ व्यापार पनि बढ्न सक्छ, नेपालमा नेपाली मान्छेहरूले प्रशस्त काम पनि पाउन सक्छ होइन, किनभने सामानहरू चाहिँ टिबेट पुर्याउनु पर्यो, नेपालीहरूको भरियाहरूले काम नपाइरहेकोमा प्रशस्त लाखौँ भरियाहरू चाहिँ नि हाम्रो।
होइन, चाइनाले वार गरेर हान्यो भने त सर अब जस्तो भनौँ न चाहिँ केशव सर, अब मान्छे नरहनु नै सक्ला नि, कति मर्न सक्ला भनौँ न।
अब चाइना, तर चाइनाले कसरी वा यसलाई चाइनाले कसरी खेल्छ त भन्ने कुराहरू हामीले आकलन गर्न सक्दैनौँ। अमेरिकाको अलिअलि अन्दाज गर्न सकिन्छ, उसले जहिले पनि वर्ल्डमा खुला ढङ्गले उसले यो क्याप्चर। अब चाइनाले पनि के गरिरहेको छ भन्दाखेरि विगत यो 10-20, 10-15 वर्षमा, 10-20 वर्षमा जस्तो श्रीलङ्काको चाहिने चाइनिजले होइन बनायो, अब त्यो त सामरिक प्रयोगको पनि ठुलो बनाएको छ त्यहाँ, अहिले त चाइनाले लिएको छ त्यो होइन।
हजुर हजुर।
अब बङ्गलादेशको पनि करिब करिब चाइनाकै उसमा छ होइन। अब बङ्गलादेशमा अब चाइनाको ऊ हुन्छ कि फेरि अमेरिका हाबी हुन्छ होइन, भन्न सकिन्न।
त्यही त हो।
अब पाकिस्तानतिर चाहिने तपाईँको अमेरिकन नै छ होइन। त्यस कारण चाहिँ नि चाइनाको चाहिने पोजिसन त्यति बलियो ढङ्गले इस्टाब्लिस भएको छैन के। त्यस कारण चाहिँ चाइनाले कसरी त्यसलाई रेस्पोन्स गर्छ।
हजुर हो।
मैले भने नि नेपाल भनेको चाइनाको काखी जस्तो अप्ठ्यारो ठाउँ के, के भन्ने त्यो पुरा नहुने त्यस्तो खालको छ।
एकदम त्यो खनाउन पनि नमिल्ने, एकदम अप्ठ्यारो हो।
त्यस कारण अब यहाँ कति अब बम पनि होला, काठमाडौँमा एउटा त्यस्तो बम ध्वस्त पनि हुनसक्छ होइन।
त्यही त,
तर नेपाली मान्छेहरूको ध्वस्त भयो भनेर अमेरिकाले केही मतलब हुँदैन। यहाँ चाहिँ 10 लाख मान्छे मऱ्यो भने पनि होइन, अमेरिकालाई त केही छैन होइन, ऊ त आइरहन्छ, आफ्नो आर्मी आइरहन्छ होइन।
उनीहरूलाई केही मतलब छैन अब। उसको मिसनमा ऊ लागे लागे हुन्छ।
अब हाम्रो नेपालमा चाहिँ धेरै जसो पहाडी एरिया चाहिँ सेफ हेभन हो त्यो। फेरि अब पहाडमा सानो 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 भनौँ न 10 5 10 5 2 4 त्यहाँ अब कति ठाउँ मात्र हान्ने होइन।
कहाँ कहाँ कुना कन्दरा कहाँ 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 हुन्छ हो।
त्यो खालि काठमाडौँ ठुल्ठुलो उसमा चाहिँ नि पोखरा काठमाडौँ जस्तोमा ढ्याङढुङ अलिकति डिस्टर्ब गरिदिन्छ त्यो पनि।
मेन सिटीमा चाहिँ अलिकति हुन्छ हो,
अब जस्तो अहिले पनि त तपाईँको इजरायलतिर अब कति बम पड्काएको हुन्छ, तर मान्छेहरू त धेरै मरेको देखिँदैन, घरहरू चाहिँ त ध्वस्त हुन्छ होइन।
छैन हो। हजुर हो।
अब यो काठमाडौँको अहिलेको यत्रो हेभी स्ट्रक्चरहरू सबै ध्वस्त पनि हुनसक्छ। अब ध्वस्त भइसकेपछि पछि अनि वार सकेपछि फेरि अलि नयाँ फेरि निर्माण पनि हुन्छ, झन् राम्रो मोडर्न पनि हुनसक्छ।
कन्स्ट्रक्सन भइहाल्छ फेरि हो।
यो भनेर चाहिँ नि रमाउन लागेको त होइन, तर यस्तो सिनेरियो त्यसमा चाहिँ हामीले
सिनारियो त्यो पनि हुनसक्छ। हामी त यहाँ अहिले त हेर्नुभन्दा बाहेक, ठुल्ठुलो हेर्नुभन्दा बाहेक खै त नि।
अब हामीले पनि त्यो कल्पना गर्नु पर्यो के हुन्छ, त्यस्तो भयो भने हामीले कसरी रोल खेल्ने। अब त्यो हुन थाल्यो भने काठमाडौँमा मान्छेहरू यो घर छोडेर चाहिँ नि कुना काप्चामा हामी पनि जानुपर्ने परिस्थिति हुन्छ।
जाने हो कि सेफ साइडमा
काय धेरै उथल पुथल हुन्छ, तर त्यो उथल पुथलबाटै फेरि अनि नयाँ फेरि परिस्थिति अवसर पनि आउन सक्छ होइन।
हो नि, अवसर आउन सक्छ, फेरि सम्भावना देखिन्छ,
त्यो त्यसरी चाहिँ नि हुन्छ। तर त्यो चाहिँ नि अब नहुने स्थिति चाहिँ छैन, अब हुने चाहिँ सम्भावना बढ्दै गयो, त्यसलाई हामी तयारी हुने हो।
बढ्दै गइरहेको देखिन्छ एकदम। केशव सर, जस्तो अलिकति हामीले अब यो छिमेकी मुलुकमा पनि अब निर्वाचन सम्पन्न भयो, बङ्गलादेशको सिनारियो हेर्दाखेरि चाहिँ अब जस्तो बङ्गलादेशको सिनारियो र नेपालको उस्तै हुन्छ भन्ने खालको एउटा अनुमान छ, के छ फरक देखिन्छ तपाईँको चुनावी सिनारियो?
अलिकति फरक चाहिँ त नहुनु पर्ने हो होइन, तर बङ्गलादेशको भन्दा पनि यहाँ पुरानो पार्टीहरूले अलिकति जनताको चाहिँ नि विश्वास गुमाएको जस्तो लाग्छ। अब बङ्गलादेशमा त के छ भने अवामी लिगलाई रोकेर अनि बिएनपी पुरानै पार्टीहरू आयो होइन, बङ्गलादेश नेसनल पार्टी।
हजुर, एकदम हो, ओहो,
अब आवामी लिग र उनीहरू दुईजना चाहिँ प्रतिस्पर्धी थियो, उसले उसलाई ब्यान गर्ने, उसले उसलाई ब्यान गर्ने थियो। त्यहाँको चुनाव चाहिँ नि खासै साँच्चै चुनाव हुँदैन थियो पहिले। अब अहिले चाहिँ के छ भन्दाखेरि अवामी लिगलाई ब्यान गरेर, अवामी लिगलाई ब्यान नगरेको भए अवामी लिगको पनि त्यतिकै भोट आउँथ्यो होला, कमजोर थिएन नि होइन।
आउँथ्यो होला, हो, ए त्यो ब्यान्डै गरायो है त्यहाँनिर लगभग।
त्यसले त त्यो उसको त्यसले त ब्यान, त्यसले त चुनावमा भागै लिनु नपर्ने होइन, प्रतिबन्ध नै लगाएको हो नि त।
ए आहा,
अब त्यहाँ पनि खुला खालको, यहाँ त अलिकति खुला खालको भएको छ नि त होइन।
यहाँ त टोटल्ली खुल्ला नै छ नि, अब जो पनि आएर लड्न पाउने भयो क्या,
त्यस कारण त्यहाँ चाहिँ पुरानो पार्टी आउनुको मतलब के छ भने नयाँ उसले पनि विश्वास कमाउन नसकेको हो।
नसकेको छोटो समय भयो,
तर पुरानो पार्टीहरूको पनि के छ भन्दाखेरि अवामी लिगको अलिकति मोर उसले डिक्टेटरसिप र अर्को पार्टीलाई ब्यान गरेको हुनाले त्यहाँको सिनेरियो यहाँ चाहिँ कुनै पार्टीलाई ब्यान गरेर यो प्रतिक्रिया आउने खालको होइन नि यहाँ त।
छैन छैन, हो
ती पुराना पार्टीहरूले डेलिभर गर्न नसकेको हो, भ्रष्टाचार धेरै बढेको हो, त्यस कारण जनताहरू पुरानो पार्टीप्रति वाक्क पनि छ।
एकदम हो, छन् छन्,
तर अहिले नयाँ पार्टीलाई विश्वास गर्न लागेको पनि छैन। अहिले अब यो फेरि अहिले अमेरिकाको यो यताउता टिबेट सिबेटको कुराले गर्दा यो रासोपा सासोपाहरू पनि निकै नै शङ्काको घेरामा होइन, त्यो त जनतालाई अलिकति
अलि बदनाम छ के तपाईँको, हो। प्रत्यक्ष उम्मेदवार पनि तपाईँको चाहिँ फ्री टिबेट मुभमेन्टकाहरू धेरै चाहिँ जोडिएको छ भन्ने कुरा आयो होइन।
धेरै छ जोडेको छ नि त।
अब बारबार फाउन्डेसनको कुराहरू आयो, तपाईँको यहाँ त धेरै पो कुरा जोडिएको छ त फेरि अब यो।
त्यस कारण चाहिँ नि अब यो नयाँ पार्टीहरूले पनि, अब नयाँ पार्टीहरू चाहिँ नि यो रासोपाहरू सहर बजारमा अलिकति त्यसको चाहिँ ऊ छ होइन, युवाहरूमा चाहिँ फेरि त्यो पुरानो फालेर नयाँ युवाहरूमा जोस छ। तर सहर बजारमा मात्र त भोट होइन नि त, हाम्रो त लाखौँ त गाउँ गाउँमा छ।
अनि भोट ब्याङ्क त गाउँमा हो नि तपाईँको, विशेष
अब गाउँ गाउँमा चाहिँ उसको त सङ्गठन पुगेको त छैन नि रासोपाको।
छैन छैन, हो
गाउँ गाउँमा त अझै पनि एमाले र कङ्ग्रेस नै हो, माओइस्टको पनि त्यति धेरै छैन।
एकदम हजुर हो।
त्यस कारण एमाले र कङ्ग्रेसको चाहिँ मेरो विचारमा होइन कम हुँदैन, दुईटा मिलेर 50% लाग्छ होला,
अब तपाईँको हेर्नु न, गाउँघरको सङ्गठन भनेको त घर घरमा हुन्छ के होइन।
हुन्छ।
जस्तो तपाईँ हुनुहुन्छ भने तपाईँको पक्षमा 8-10 भोट हुन्छ, अर्को पक्षमा 8-10 भोट हुन्छ। अब यो पपुलरिजम जुन छ अहिले बालेन शाहको चाहिँ गाडीमै सर्र जाने, गाडीमै देखाउने नीति जुन छ,
अब त्यस्तोबाट प्रभावित हुने भनेको मान्छे त्यस्तोबाट पनि प्रभावित हुन्छ। त्यो एउटा रोमाञ्चक होइन, त्यस्तो हिरो आकाशबाट हिरो खसेपछि देउता जस्तो होइन, त्यसको पछि लाग्नेहरू पपुलरिजमको उसमा।
एकदम पपुलरिजम भनौँ न,
तर त्यो धेरै चाहिँ प्रभाव पार्ला जस्तो लाग्दैन। अझै अहिले नै अब सुरुमा जति क्रेज थियो अलिअलि दुई चार यो एक हप्तामा अलिकति घटिसकेको पनि जस्तो देखिन्छ होइन।
एकदम खस्केको जस्तो देखिन्छ हो,
अब त्यो पहिलेको छ बालेन त अहिले गइरहेको छ, तर सेकेन्ड टाइम गयो भने फेरि त्यही ठाउँमा त्यत्तिकै जम्मा चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
एकदम त्यतिको भिड हुँदैन हो।
त्यो होइन,
किनभने नयाँमा हेर्न पनि आइएला एउटा, दोस्रो कुरा तपाईँको अलिक विवादित पनि बन्यो, कहिले माला फालिदिने, कहिले झन्डा चाहिँ ऊ गरिदिने, इग्नोर गरिदिने होइन।
होइन, त्यो त तपाईँ हामी इन्टेलेक्चुअलले देखेको मात्र हो, जनताले चाहिँ त्यो डिटेल त देखेको हुँदैन।
हजुर हो,
तर एउटा हो हल्ला चाहिँ जुन चाहिँ काठमाडौँमा अब के के न गर्यो भन्ने खालको अब त्यो हुन्छ नि।
एकदम
इभन काठमाडौँमै पनि त अझै पनि त्यो मान्छे कस्तो कस्तो भने अलि अचम्म नै लाग्छन्। काठमाडौँको मान्छेहरू अझै पनि बालेन कस्तो मान्छे कहाँबाट आयो भन्ने खालको त छ नि त।
एकदम हो,
त्यो एउटा खुल्दुली एउटा रोमाञ्चकता त हुन्छ नि होइन, सिनेमाको हिरो जस्तो हुन्छ।
छन् छन् हो। यहाँ धेरैले मान्छे भेट्नै पाएको छैन, देख्नै पाएको छैन होइन। अब त्यो भएपछि मान्छेले खुल्दुली छ क्या
अब त्यसमा लहलहमा यो ठिक छ भने किन पुरानो पार्टीसँग असन्तुष्ट भएकाहरू होइन, त्यो काम नलाग्ने भन्नेहरूको जान्छ नि त्यो आँखा चिम्लेर भोट हाल्छ, जुवा खेल्ने जस्तो त हो नि।
एकदम।
तर त्यो चाहिँ ओभरवेल्मिङले चाहिँ नि त्यो जस्तो माओइस्टले चाहिँ नि 10 वर्ष जनयुद्ध गरेर उसले संविधान सभाको आउँदा उसले त ठुलो ठुलो पार्टी बन्यो नि त।
ल्याएको हो नि त, पहिलो पार्टी भयो नि त,
अब त्यो चाहिँ यसरी चाहिँ नि एउटा क्यारिस्मेटिक हिसाबले पपुलिजममा आएको हो नि त।
छैन।
त्यसैले त देशमा परिवर्तनै एउटा राजनैतिक परिवर्तनै ल्याउने उसमा चाहिँ नि जनताले पनि एक चान्स दिनुपर्छ भन्ने आएको।
तर यो त राजनीतिक कुनै पनि कुरा भए यही जेनजी भनेको एउटा अलिकति ध्वंसको कुराहरू हो, तर देश यसरी बनाउनुको लागि ध्वंस गरेको भनेर जस्तो माओइस्टले चाहिँ पनि धेरै जलायो होइन, धेरै मान्छे मऱ्यो पनि।
आयो। एकदम
तर उसले भन्यो कि देशमा राम्रो व्यवस्था ल्याउनलाई हामीले यो
गरेको भन्ने कुरा आयो। तर लामो समयको क्रान्ति हो नि त उनीहरूको त, चेतना पनि बढाइँदै गयो,
क्रान्ति जनतामा चाहिँ त्यो मस्कोमा गाउँ गाउँमा त्यो अत्याचार गर्ने सामन्तहरूलाई चाहिँ नि ठिक पारेकै हो।
ठिक पारेकै हो, त्यो
जस्तो गाउँ गाउँमा दलितहरूले यस्तो दुःख पाएको छ, त्यो दलित मान्छेलाई नै त्यहाँको न्यायाधीश बनाइदिएको छ, हरेक गाउँ गाउँमा
बनाइदिएको छ, घर घरमा छिराएको छ,
एउटा सामाजिक परिवर्तन नै गरेको छ।
एकदम।
त्यसकारण जनजाति र दलितहरूले त ओभरवेलमिङले माओइस्टलाई सपोर्टै गरेको।
एकदम हो। अहिले पनि तपाईँको लगाव हुनु कारण भनेको अब धेरै जस्तो जागरण ल्याउने काम भनेको त माओइस्टबाट नै भएको छ।
जस्तो तपाईँको पश्चिममा थारू र मगर त सबभन्दा धेरै मर्यो नि त, मगर र थारू होइन, किनभने त्यो यस्तो खालको गाउँ गाउँमा त्यहाँ अत्याचार थियो, त्यहाँ चाहिँ नि उ थियो भने त्यहाँको दलितहरू पनि, पश्चिममा दलितहरू पनि छ, कर्णाली र सुदूरपश्चिम तिनीहरू पनि त्यहाँ लागेको हो नि त।
एकदम। एकदम।
तर यसमा त त्यस्तो जनतालाई मोबिलाइज गरेको त परिस्थिति छैन नि, माओइस्टले त जनतालाई नै मोबिलाइज गरेको होइन।
एकदम हो।
त्यत्रो सुरुवात गरेर
जङ्गलबाट सुरुवात गरेर तपाईँको चाहिँ होइन, विकट ठाउँबाट सुरुवात गरेर जागरण ल्याएको कुरा हो नि त।
लाखौँ मान्छेलाई चाहिँ नि मुभमेन्ट गरेको नि। अब काठमाडौँमा पनि कति दिन त घेराउ गरेको हो नि त, रिङ रोड वरपर बसेर चाहिँ नि आवाज गरेको हो नि त।
हजुर हो।
काठमाडौँमै पनि लाखौँ मान्छे आएर चाहिँ त्यो डेमोन्स्ट्रेसन गरेको हो नि त। त्यस कारण मान्छेमा त्यो माओइस्टले, तर प्रब्लम चाहिँ के छ भने माओइस्ट सत्तामा आएपछि चाहिँ उसले बिग्रियो त्यो मान्छे होइन।
गरेको थियो। एकदम स्वार्थमा लागे
प्रचण्डै पनि अब त्यसपछि अब चाहिँ मोज मस्तीमा लागे होइन, सामन्तको ठाउँमा सामन्त हटाउनु भने उनीहरू आफै सामन्त भइदिए होइन।
भइदियो। हो।
अब भ्रष्टाचारमा पनि लिप्त भए, अनि उनीहरू शोक शैलहरू अब तपाईँको उनीहरूको चाहिँ नि होइन बङ्गला, उनीहरूको पैसा कमाउने अनि ठेक्कापट्टा यताउता सारा ठाउँमा उसको हात देखियो नि त।
पैसा अत्याधिक कमाउने जम्मा गर्नेतिर लाग्यो। हजुर हो।
जनताले त नदेखिने होइन नि, उसले भनेको होला, थाहा छैन होला, जनताले सब थाहा सब कुरा थाहा हुन्छ।
एकदम। कतिसम्म लुकाउने, कहाँसम्म लुकाउने, लुकाउने भन्दा बाहेकको त जम्मै देखिहाल्छ नि तपाईँको।
अब प्रचण्डले के के गरेको छ भन्ने कुरा त जनताले सबैले थाहा छ, उसलाई थाहा नहोला, उसलाई चाहिँ होला जनताले थाहा छैन मैले चाहिँ गरेको होला, तर जनताले त सब थाहा हुन्छ, को इमान्दार छ को बेइमान छ भन्ने कुरा त थाहा भइरहेको छ।
छर्लङ्गै। एकदम हो।
त्यसकारण उनीहरूले चाहिँ आफ्नो विश्वास गुमाएको हो। तर पनि मेरो विचारमा कङ्ग्रेस र एमालेको चाहिँ नि अझै पनि सङ्गठन होइन तर कङ्ग्रेसको चाहिँ सङ्गठन चेन्ज भएको हुनाले युवा र बुढा पिँढीमा त्यो फेरि अझै त्यो उनीहरूको सङ्गठनहरू स्टाइप तर पनि भनेको होला, तर पनि ठिकै छ, कहीँ त्यति पूर्ण रूपमा सङ्गठन तङ्ग्रिएको छैन होला कङ्ग्रेसको, तर एमालेको त आफ्नो ठाउँमा छ, होइन।
बलियो सशक्त छ भनौँ न। हजुर हो हो हो। स्टेबल छ। हो हो।
अब के हुन्छ भन्दाखेरि यो ओली र ओलीलाई उ गर्नलाई स्ट्राटेजिकली बालेन त्यहाँ गएको हुनाले त्यहाँ चाहिँ गडबड गर्ने, झडप गर्ने अथवा त्यो चुनाव चाहिँ रद्द गराउने, नेपालभरमा होइन कि एटलिस्ट एक दुई ठाउँमा।
गराउने हो हो। हजुर
अब झापा 5मा चुनाव चाहिँ गडबड भएर त्यहाँ झगडा सगडा गरेर होइन, त्यहाँ बुथहरूमा उ गरेर त्यो चाहिँ नि फेरि चुनाव गराउनु पर्ने परिस्थिति पनि हुनसक्छ।
एकदम।
सेकेन्ड टाइम चुनाव गऱ्यो भने मेरो विचारमा फेरि ओलीले नै जित्छ, किन त्यसपछि त बालेनको त्यो क्रेज त सकिसक्छ, किन उसको त कुनै त्यस्तो सङ्गठन त छैन त्यहाँ।
ओली नै आउन सक्छ फेरि है। हो। एकदम हो।
त्यो हाहो गरिकन गुन्डागिरी गरिकन यताउता गरिकन अब 21 गतेको चुनाव चाहिँ 5 नम्बरमा बिठो लिन्छ होला होइन, हामी अन्दाज गर्न सक्छौँ नि, एउटा तर्कबाट, सिस्टमबाट, सङ्केतबाट देख्छौँ नि त।
धाँधली गर्यो भने होइन। हो।
त्यसपछि चाहिँ के हुन्छ भने त्यो चुनाव फेरि 2 महिनापछि फेरि गरायो भने त बालेनको त त्यो सकिसकेको हुन्छ होइन, रासोपाको त केही पनि खास बाँकी रहेको हुँदैन।
फेरि गरायो भने त्यो ठाउँमा सङ्गठन छैन उसको।
त्यसपछि त अनि फेरि ओलीको नै आउने होला होइन।
एकदम। तपाईँको एनालाइसिस पनि एक हिसाबबाट एकदमै अब त्यो भएको प्रष्ट देखिन्छ होइन।
हजुर
होइन, जस्तो केशव सर, जस्तो भनौँ न, पहिला पहिला चाहिँ काठमाडौँबाट डिसाइड हुन्थ्यो अबको प्रधानमन्त्री को हुन्छ भन्ने खालको। यो अहिले केन्द्रमा तपाईँको चाहिँ अब काठमाडौँमा छोडेर हेभी वेटहरू सबै बाहिर बाहिर छरिन थाल्यो के हो।
होइन, अब काठमाडौँ चाहिँ एउटा सबभन्दा सेन्सिटिभ चाहिँ काठमाडौँको मान्छेले जहिले पनि चाहिँ नि एउटा प्याटर्न होइन, नयाँ नयाँ किसिमको उसले दिन्छ होइन, पुरानोलाई चाहिँ भने कि नयाँलाई नै दिन्छ। कहिलेकाहीँ त उसले व्यङ्ग पनि हान्छ होइन, जस्तो पहिले नानी पञ्चायत टाइममा नानीमाया दाहाललाई जिताए जस्तो, अब कहीँ न कहीँको मान्छेले जिताएर त्यो राष्ट्र के अरे त्यस बेलाको राजाको त्यो मान्छेहरूलाई चाहिँ जिल्लो पारिदियो होइन।
ए हो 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 हो। हजुर हो।
अब त्यस्तै यो बालेनलाई पनि तपाईँको यो एमाले र कङ्ग्रेसलाई चाहिँ नि उसको के भन्ने त्यो
चकित पारिदिन्छ है। त्यसै गरी जिताएको पकड भएको ठाउँ हो।
उसको नत्र त उनीहरू नै हो नि त्यहाँको त मान्छेहरू त अझै हेरेपट्टि, तर काङ्ग्रेस हो उता सबै बलियो, तर उनीहरू दुइटैलाई हावा खुवाएर बालेनलाई जिताउनुको मतलब के छ, त्यो र रासोपाको क्यान्डिडेटहरू जितायो नि त होइन।
एकदम हो। केशव त काम गरेको मान्छे पनि हो अझ। एकदम।
नगरपालिकामा बालेनलाई जितायो, यता फेरि प्रतिनिधि सभामा त कति 4-5 जना त
रासोपाको आयो नि, आयो।
त्यो त काठमाडौँले जहिले पनि चाहिँ त्यस्तो बदमासी गर्नेहरूलाई चाहिँ सबक त सिकाउँछ।
एकदम एकदम।
अब अहिले चाहिँ मिक्स्ड ऊ चाहिँ हुन्छ।
ए, तपाईँले त्यो भएको कारणले गर्दाखेरि अलिकति हेभी अर्डर डराएर आफ्नो आफ्नो ठाउँमा जान थालेको
त्यो अब त्यो आफ्नो सेफ ठाउँमा त जानै पर्यो पार्टीको नेताहरू, होइन? त्यो पनि होइन, अब एउटा खालि सेफ अलिकति डराएर गएको भने प्रचण्डको मात्र देखिन्छ।
प्रचण्ड अब तपाईँको गगन पनि त नि अब
होइन, गगन सेफमा गएको होइन जस्तो लाग्छ हो।
तैपनि यहाँ त काठमाडौँ त छोडे नि त,
होइन? काठमाडौँ छोड्नु मेरो उसको चाहिँ अलिकति कुनै ट्याक्टिकल कुरा छ कि जस्तो लाग्छ, होइन? उसले चाहिँ तराईमा, किन कङ्ग्रेसको बढी भोट भनेको पहाडमा मिडिल यो मध्य पहाडमा चाहिँ एमालेको पकड छ बढी।
तराईमै हो, तराईमा हो। हो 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 हो। होइन, कहीँ गएर चुनाव जितेन भने तराईमा झर्नु भनेर काङ्ग्रेसको त भनेकै नियमित।
अब त्यहाँ कङ्ग्रेसमा के छ भने अहिले मधेसवादी पार्टीहरू कमजोर छ अहिले, उनीहरू पनि बदनाम छ।
एकदम एकदम हो।
उनीहरूले पनि आफ्नो क्रेडिट गुमाइसकेको छ।
एकदम हो, छरिया छ।
उपेन्द्र यादवले पनि गुमाइसकेको छ, सीके राउतले पनि गुमाइसकेको। उनीहरूले सत्तामा त्यत्रो वर्ष भयो तर केही पनि खास गर्न सकेन, त्यहाँ झन् बढी चाहिँ भ्रष्टाचार र बदनामी त्यहाँ छ।
जन्मियो, राजेन्द्र महतोको नि खासै क्रेडिट देखिन
तपाईँको। अहिले त्यहाँ फेरि बिस्तारै एमाले कङ्ग्रेसकै बढी जितिरहेको छ। अब त्यहाँ चाहिँ नि अब अलिकति अब गगनको फेरि अलिकति राम्रै पनि ठाउँ होला।
हजुर हजुर हो।
होइन, त्यहाँ फेरि कङ्ग्रेसको पकड भएको होला।
एकदम।
त्यस कारण त्यो सेफ हेभनको लागि अथवा भागेर गएको त होइन। अब ओली त आफ्नो पुरानै ठाउँमा छ,
पुरानै ठाउँमा हो। बालेन पनि तपाईँको खासमा चाहिँ अब काठमाडौँबाट उठ्नुपर्ने हो, होइन?
बालेनको चाहिँ नि के छ भन्दाखेरि यो अब यो डिजाइन अनुसार नै उ गएको छ। ऊ चाहिँ नि जसरी भए पनि एउटा लास्ट बाँकी भनेको ओली बाँकी थियो।
हजुर हजुर हो।
उसँग टक्कर लिएर उसलाई चाहिँ हराउन सक्यो भने त त्यसपछि
पावरफुल प्रधानमन्त्री भन्ने जस्तो
पार्टीहरू सबै गयो, एमाले पनि ढल्यो। त्यहाँ ओली हार्यो, बालेन जित्यो भने त फेरि एमाले ढल्यो त।
एकदम है, उठ्नै नसक्ने गरी लड्ने भयो।
अब कङ्ग्रेसमा चाहिँ नि अब एक प्रकारको आधा शेरबहादुर देउवा त अब ढलेर छोडी उसलाई निकालेर अब गगनहरू आए।
एकदम।
अब त्यसकारण कङ्ग्रेसले अलिअलि भए पनि आफ्नो बचाएको छ भन्नु पर्यो, होइन? आधा उधी भए पनि।
ए हजुर हो, आधा सेफै छ।
अब एमालेमा त ओली
मेयर ढल्ने बित्तिकै त गयो त हो
त्यहाँ सेकेन्ड त्यो जस्तो गगन थापा जस्तो फेरि त्यो ढले पनि फेरि युवा लिएर आउने मान्छेहरूमा छैन त्यो, होइन? त्यो त एउटा
ईश्वर पोखरेलमा त्यो अलिक सम्भावना देख्नु भएन?
होइन, ईश्वर पोखरेल चाहिँ नि सिनियर मोस्ट हो ओली पछि, तर बाहिर कहीँ पनि देखिँदैन उहाँ त्यत्रो वर्षमा कहीँ केही गरेको हलचल। अब गगन त बोले बोले सुरुदेखि के तपाईँको यो
एकदम हो। आन्तरिक सङ्घर्षमा पनि शक्तिमा पनि कमजोर देखियो नि त ईश्वर
वर्षदेखि त, होइन? गगन त बोल्या बोलै छ त। त्यो त पार्टीमा चाहिँ सामान्य मात्र हुँदाखेरि पनि उसले चर्चा त पाइरहेको हुन्छ।
एकदम।
ईश्वर पोखरेलको त्यस्तो चर्चित काम केही गरेको छ र छैन?
छैन छैन हो। यसपालि अलिकति
बरु पछि कहिले एकचोटि त बदनामी पनि हो उसको, के माथि पानीको ट्याङ्कीमा पैसा नहोला तर हो हल्ला गरिदियो, होइन?
ए हजुर
उसले त्यस्तो गरेको त होइन होला, मान्छे जेन्टलम्यान नै देखिन्छ।
एकदम।
ईश्वर पोखरेल चाहिँ त्यस्तो मुछिएको देखिँदैन, तर उसले राम्रो काम गरेर त्यहाँ अब कङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी भनेको त्यस्तै हो कि एकजना जुन नेता छ उसैले सबैलाई चाहिँ नि
कमान्डिङ गर्ने हो,
अरू सबैको अर्को चाहिँ त्यहाँ आउन सक्दैन।
हजुर हो।
त्यो आयो कि त फेरि उसलाई जस्तो अहिले योगेश भट्टराई को दुई चारजना
गोकर्ण विष्टहरू,
अब गोकर्ण विष्टलाई त ऊ अलिकति मोडेस्ट नै देखिन्छ, विद्रोही भएर धेरै
एकदम गरेको छैन। अहिले उम्मेदवार पनि बन्नु भएको छ।
स्मार्ट बन्नेहरू त सबै एमालेबाट आउट भइसक्यो नि, घनश्याम भूषाल आउट, होइन?
भीम रावल तपाईँको कस्तो बनाइदियो।
अब त्यहाँ त कम्युनिस्ट पार्टीमा त्यस्तै हो, संसारमा जहाँ पनि कम्युनिस्ट पार्टीमा त्यो नेताको
अलि निर्दय टाइप नै हुन्छ है लगभग।
अब रुसको स्टालिन भनौँ त्यस बेलाको, होइन, लेनिन स्टालिन के के भनेर सबै हो, ऊ आएपछि अर्को सेकेन्ड खतम हुन्छ। चाइनामा
अब यता विद्यादेवीले तपाईँको साधारण सदस्यसम्म दिएन, होइन? फेरि
त्यो कम्युनिस्ट पार्टीको स्वभाव त्यस्तै हो। अब त्यो टप लाई चाहिँ नि त्यो दोस्रोले कसरी उ गर्ने भन्ने कुरा, तर एमालेमा चाहिँ नि ओलीले यति धेरै चाहिँ नि त्यहाँ डोमिनेट गरिदियो कि उसले सेकेन्ड म्यानको रूपमा त्यहाँ प्रोजेक्ट
जन्माउने आधार कोही पनि भेटिएन।
होइन, आएका थिए, त्यो सबैले पन्छाइदिएसक्यो नि त।
ए
छुन त छन्, नत्र त तिनीहरू भीम रावल भन्यो, घनश्याम भूषाल के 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 थुप्रै नाउँहरू थियो नि त, सुरेन्द्र पाण्डे के के, यिनीहरू त सबै टिकट पनि पाएन, पार्टीबाट पनि आउट भयो,
निस्किनु पर्यो। हो।
अब यसकारण चाहिँ
डेमोक्रेटिकमा त तपाईँको अलिकति भनेपछि काङ्ग्रेसमा चाहिँ अलि स्पेस रहेछ भनौँ न।
कङ्ग्रेस भनेको लिबरल पार्टी भनेको हुनाले त्यहाँ चाहिँ नि त्यो विद्रोही त्यस्तो क्षमता मान्छे आवाज गरिरहन्छन् त्यहाँ केही न केही, जस्तो शेखर कोइरालाले पनि कहिलेकाहीँ चाहिँ आवाज गरिरहेछ, ऊ पनि यसो त्यस बेला होइन शेरबहादुर देउवा भएन भने शेखर कोइराला ह्यान्डल गर्न सक्छ कि भन्ने खालको थियो।
अगाडि सार्ने कुरो भएको थियो।
अब त्यसलाई पनि हो गरेर अब अस्ति चाहिँ नि यो गगन र विश्व के
विश्वप्रकाश शर्मा
तिनीहरू दुईजना मिलेर त उल्टो पाल्टो गरिदिइसक्यो होइन।
एकदम हो।
त्यो भनेको एउटा
होइन, अहिले तपाईँको त्यो उजुरीमा रिट भएकोमा केही हेरफेर हुने अवस्था देखिँदैन है सर?
मेरो विचारमा हुँदैन। यत्रो उसमा चाहिँ कसको लागि गर्ने, अब कसले गर्ने, किन गर्ने भन्ने कुरा आउँछ नि।
अनि न्यायालयमा हेर्नु नि, तपाईँको पुनर्स्थापनाको कुरा हो नि।
पुनर्स्थापना कुरा के त, न्यायालय भन्ने पनि के छ भन्दाखेरि त्यो जुन जसको चाहिँ नि देशमा एउटा शक्ति जसको छ र प्लस चाहिँ नि अलिअलि विवेक पनि प्रयोग गर्दाखेरि उसले त्यो उल्टाउँदैन जस्तो लाग्छ होइन।
है,
अब 15 दिन बाँकी छ, के को उल्टाउनु? अनि के दुई दिन अगाडि उल्ट्याएर त फेरि सबै मान्छेहरू विद्रोह गरिहाल्छ नि।
सिनारियो हेर्दै काम गर्दै जाने, सिनारियो हेर्दै काम गर्दै जाने। अब तपाईँको यता
त्यस्तो स्वाभाविकै हो, नेपाल जस्तो ठाउँमा त्यस्तै हो कि चाहिँ पहिलेदेखि नै त्यो के अरे सर्वोच्चले त्यस्तो इमेज डेभलप गरेको हुनुपर्छ।
प्रतिवेदन त्यस्तै भयो होइन?
जस्तो अमेरिकातिर त तपाईँको सर्वोच्चले के अरे यो न्यायालयले मान्दैन भन्ने खालको
पावरको प्रभावमा उनीहरू कहिले पनि हुँदैन थियो होइन?
हुँदैन।
नेपालमा चाहिँ अलिअलि तपाईँको
नेपालमा त अब तपाईँको यहाँको सिस्टमै त्यो न्यायाधीश नियुक्ति गर्ने नै पोलिटिकल पार्टीले नियुक्ति गरेपछि त होइन, अब त्यहाँ फेरि त्यो हियरिङ त हुन्छ, हियरिङ पनि खालि नक्कली खालको हियरिङ हुन्छ यहाँ।
त्यहाँ त काम त गर्नु पर्यो पार्टीको
अमेरिकातिर त हियरिङ त कडा हुन्छ त, प्रस्ताव चाहिँ होइन सत्ताधारी पार्टीले नै प्रस्ताव गर्ला, तर त्यहाँ फेल खान्छ त सेनेटबाट होइन, सेनेट र कङ्ग्रेसमा।
है। हजुर हजुर। ए
अब यहाँ त के छ भन्दाखेरि तपाईँको यहाँको त्यो पार्लियामेन्टको कमिटीहरू पनि फुस्लो फास्लो, अब जो सत्तामा छ उसैको यता पनि उसैको यता पनि सबै। खास चाहिँ के छ भन्दाखेरि जसको पार्लियामेन्ट छ होइन उसैको न्यायालय पनि हुन्छ, उसैको सरकार पनि हुन्छ।
ए
यहाँ त्यो चेक एन्ड ब्यालेन्स भन्ने कुराहरू यहाँ चाहिँ छैन,
सबैमा चाहिँ प्रबुद्ध भइहाल्छ,
एउटा त्यो पार्टी जुन पार्टीले आयो त्यो पार्टीको हुन्छ, न्यायालय पनि उसैको हुन्छ होइन। अब कि चाहिँ नि त्यो पहिले चाहिँ नि भनौँ न अर्को पार्टीले इस्टाब्लिस गरेको न्यायाधीश रहेछ भने अलिकति त्यस्तो हुन्छ, तर अब त यहाँ त्यस्तो खालको तर त्यो पनि राम्रो राम्रो त होइन, तिनीहरू फ्री र स्वतन्त्र हुनुपर्ने हो न्यायाधीशहरू होइन।
स्ट्यान्ड लिन सक्छ भन्ने कुरा हो। एकदम हो।
तर पनि पार्टीकोले नियुक्ति गरेको जस्तो खालको चाहिँ नि भएको हुनाले उसले पनि त्यो रिस्क लिँदैन होला जस्तो लाग्छ कि।
जस्तो यो तपाईँको गौरीबहादुर कार्कीको प्रतिवेदन यो जुन चाहिँ टाइम थपियो नि सर होइन, यसलाई पनि अगाडि सार्वजनिक नगर्नु अब यस्तै कुराहरू नै होला नि होइन?
त्यो त मैले तपाईँकैमा हो कि कसकोमा चाहिँ नि त्यो खडा हुने बित्तिकै भनिदिएको थिएँ, त्यसको रिपोर्ट चाहिँ नि होइन चुनाव सकिसकेपछि मात्र त्यो रिपोर्ट चाहिँ नि सकिनुहुन्छ, त्यो रिपोर्टको चाहिँ नि कारवाही हुने ठन्किन्छ भनेर त मैले 2-3 महिना अगाडि नै यो कुरा भनिसकेको थिएँ त।
अर्कैमा राख्नु भएको थियो भनेपछि तपाईँको अब भोलि फेरि
त्यो के पनि किनभने त्यो त खतरा, त्यसको बारेमा काम हुने त्यस्तो रिपोर्ट्सहरू त खालि रेकर्ड गर्ने मात्र हो क्या त्यो काम, किन उसले डिसिजन दिने होइन त्यो आयोगले।
रेकर्ड गरेर राख्ने अनि भोलि तपाईँको कुनै ठाउँमा प्रयोग गर्न पायो भने विपक्षीलाई हान्नलाई प्रयोग गर्ने त्यो
अनि त्यस अब त्यो चाहिँ नि प्रतिवेदन सरकारले बुझाउँछ, अनि सरकारले चाहिँ नि अनि सरकारले कारवाही गर्ने, त्यो सरकारले कारवाही गर्ने पनि फेरि सर्वोच्चमै रिट हाल्ने हो होइन, एक प्रकारको सर्वोच्च पनि त्यो हुन्छ।
फेरि छानबिन गर्छ कहाँ कहाँ कारवाही गर्ने। हो हो हो
त्यसकारण चाहिँ त्यो गरिरहनलाई चाहिँ अहिले तत्कालीन चाहिँ गर्न सक्दैन। यो सुशीला कार्कीमासँग त्यो एकाउन्टेबिलिटी छैन, उसले हिम्मत हुनु पर्यो नि, उसले उसको पछाडि के छ र अब अलिकति सेनाको अलिकति होइन छ, अब सेनाले पनि एकदम देखिने गरिकन चाहिँ नि आउन सक्दैन।
सपोर्ट हो, एकदम हो।
अब त्यस्तै के अरे अनिर्णयको समयमा अलिकति जस्तो अस्ति झन्डै झन्डै उसले सेनाले चाहिँ नि राष्ट्रपतिले चाहिँ नि राष्ट्रपतिलाई पनि राजीनामा गराएको भए त अहिलेसम्म सकिसक्थ्यो, भइसक्थ्यो।
कु भइसक्थ्यो तपाईँको सेनाको शासन भइसक्थ्यो।
अब त्यसमा चाहिँ सायद राजा आउँछ कि भन्ने खालको होइन हुन्थ्यो, तर त्यसमा पनि सायद यहाँ राजाले अलिकति राजाको पक्षमा अलि राम्रो इन्फर्मेसन बाहिर आएर उसले चाहिँ नि यस्तो खालकोमा म राजा बन्न होइन, जनताको चाहिँ नि जनताले चाहेको मात्र आउँछ, सबैले स्वीकार हुने।
एकदम हो। दलहरू सबैले स्वीकार्य भयो अथवा चाहिँ
अब त्यो चाहिँ राजाले चाहिँ राम्रो एउटा मनोवैज्ञानिक पोइन्ट चाहिँ कमायो, पोजिटिभ पोइन्ट कमायो होइन।
एकदम। त्यही भएर तपाईँको अस्ति स्वागतमा पनि त एउटा लहर देखियो नि त है,
दलहरूको अब अहिले अब एमाले कङ्ग्रेस माओइस्टले पनि राजाप्रति अलिकति सफ्ट कर्नर राख्ने परिस्थिति चाहिँ राजाले टिपोयो, त्यो राजाले चाहिँ राम्रो बुद्धि पुर्यायो होइन।
बनेको छ, बनेको छ।
यो मौका यही हो भनेर झ्यापझिप हानेको भए त त्यसको सबै पार्टीहरू उसको विरोधमा लाग्थ्यो, फेरि अर्को जनयुद्धको फेरि आउँथ्यो नि त होइन।
अगेन्स्टमा लाग्थ्यो, फेरि 62 साल फेरि सुरु हुन्थ्यो फेरि।
त्यस कारण राजाले चाहिँ अब यहाँ आएर राजाले ह्यान्डल गर्न सक्ने पनि होइन यो अहिले यस्तो होइन।
त्यस्तो माहौल बिग्रिसकेको छ भनौँ न होइन।
त्यस कारण यो अब बिग्रियो बिग्रियो, अलिकति अरू बिग्रनु पर्छ भने अलिकति बिग्रन्छ, त्यसपछि अनि के गर्ने। तर मेसले अब नेपालको आफ्नो हातभन्दा पनि अब भू राजनीतिक उसमा चाहिँ नि नेपाल चाहिँ नि अब नेपालले रोकेर रोक्न सक्ने कुरा होइन कि।
फस्दै गएको देखिन्छ।
हाम्रो पार्टीहरूले त्यो एमसिसी नलिएको भए हुन्थ्यो कि भन्ने कुरा पनि होइन। त्यो एमसिसी नलिएको भए अर्को फेरि कुनै परिस्थितिबाटै फेरि
छिरिहाल्थ्यो यहाँनिर, डर सधैँ होइन। अब यो कमजोर भएपछि कहाँबाट एट्याक कतिखेर हुन्छ थाहा नै हुँदैन।
बरु अब भन्नु पर्यो, अब अमेरिकाले भन्छ यो अलिकति सिरियसली चाहिँ नलिऊ होइन, तर साँच्चै यो परिस्थिति आउने नै हो भने अमेरिकासँग भनेर कि अब 5वटा एमसिसी चाहियो अब 5 वर्षभित्र, आखिर नेपाल चाहिँ 5 वर्षभित्र कहाँ होइन उसले गर्छ, उसलाई चाहिन्छ भने।
काया पलट होस् न बरु होइन, विकासै विकास होस्।
किनभने अब तपाईँको तिब्बतमा अब उसले खलबल्याउनु भने त सडकहरू त ठुल्ठुलो चाहियो त, हाम्रो नर्थमा जाने त अलि होइन ठुलो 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 हेभी भेहिकल्सहरू जान सक्ने, किन सामान लैजानलाई त अहिलेको त्यो हाम्रो यो तातो पानीको बाटोले त पुग्दैन त, यो सडक त चाहियो त, ठुलो र बलियो सडक चाहियो त होइन।
सडक चाहियो, विमानस्थल चाहियो होइन, अनि हो एकदम
त्यहाँबाट अब ट्याङ्की पनि लैजानु पर्ला होइन, चिनसँग लड्ने हो भने त तिब्बतमा। अब त्यसको लागि त अमेरिकाले त आएर त त्यहाँ उसको त सबै आर्मी कर्प्स अफ इन्जिनियर भन्छ, त्यो नै आउँछ। हाम्रो इन्जिनियरहरूले सक्दैन, हाम्रो सेनाले के पनि गर्न सक्दैन।
सम्भवै छैन नि तपाईँको, त्यो डिजाइन गर्नै सक्दैन।
उसको अमेरिकाको आर्मी कर्प्स अफ इन्जिनियर भन्ने उसको त ठुलो डिपार्टमेन्टै छ त्यो वारमा जाने इन्जिनियरिङ। उसले त ढ्याङ ढ्याङ आएर सबै सडकहरू त 3 महिनाभित्र तयार गर्छ उसले
एकैछिनमा काम गरिदिन्छ है।
पुरा होइन। त्यो 2-3वटा एयरपोर्ट तल तराईमा उसले त 5-6 महिना 2-3 महिनाभित्र तयार गर्छ उसले। उसको त्यो आयो भने त होइन, साँच्चै नै त्यो क्लाइम्याक्सको लडाइँ भयो भने त त्यसो पनि आउँछ। अब त्यस बेला अब
त्यो तपाईँले भने जस्तो बरु यसै हुने त्यसै हुने, बरु अब एमसिसी होइन त्यो खालको योजनाहरू होइन टन्न ल्यायो भने कम्तीमा एटलिस्ट विकास त
होइन, हामीले चाहने पनि होइन त्यो, हामीले चाहे पनि नचाहे पनि त्यस्तो परिस्थिति आउँछ। त्यस्तो परिस्थिति आउँदाखेरि हामीले के गर्ने भन्ने कुराहरू नेपालीहरूले अब त्यो मानसिक रूपले स्किल पनि जान्नु पर्यो, त्यसमा बाँच्ने तरिका पनि, त्यसमा कसरी तैरिने होइन, नेपाल कसरी त्यसपछि यो भइसकेपछि फेरि अनि पछि नेपाल चाहिँ त्यो अहिलेभन्दा बलियो नेपाल कसरी तयार गर्ने होइन।
सोच्नुपर्ने बेला भएको छ। रिएस्टाब्लिस गर्नु पर्यो नि।
दक्षिण एसियामा इन्डियाले चाहिँ जुन चाहिँ हामीलाई एकदम सानो बाउ जस्तो सानो केटो जस्तो व्यवहार गर्छ, त्यो गर्नु नसक्ने परिस्थितिमा हामी के गर्ने? भोलि चाहिँ नि चाइनासँग फेरि हाम्रो मित्रता पनि हुनसक्छ। त्यो घटना सकिसकेपछि अब चाइनाले चाहिँ नि जित्यो होइन, अथवा अमेरिकाले हार्यो भने त फेरि चाइनासँग फेरि अर्कै किसिमको फेरि रोल पनि होला। हामी नेपालीले गरेको होइन नि त्यो, चाइनासँग नेपाली लडेको होइन नि, चाइनाले त बुझ्छ नि त।
एकदम
एउटा परिस्थितिमा बाध्य भएर नेपालले चाहिँ
विदेशीले युज गराएर लडाइयो भन्ने कुरो त बुझ्नु पर्यो नि फेरि।
होइन, अब त्यो हो परिस्थिति होइन। अब इन्डियाको चाहिँ अलिकति पापी, अलिकति उसको चाहिँ अलि
नीति छ होइन।
तर अमेरिका र चाइनाको चाहिँ यो इन्टरनेसनल ग्लोबल जियोपोलिटिकल इन्ट्रेस्टबाट आउने हो उनीहरू होइन।
एकदम त्योभन्दा बाहेक अरू साधन छैन।
उनीहरूले पनि नेपाल खाने भनेर चाइनालाई पनि इन्ट्रेस्ट छैन, अमेरिकालाई पनि इन्ट्रेस्ट छैन, तर इन्डियालाई चाहिँ यो नेपाल पनि गाउन पाए हुन्छ भनेर त्यो एउटा एकदम पापी मन छ उसको होइन।
जोडेपछि सजिलो भयो।
उसको
किनभने हजुरले भने जस्तो तपाईँको भोलि अब चाहिँ ल नेपाल अमेरिकाले लानु पर्यो भने त्यो देशै लगेर जान सक्दैन, यहीँ छोड्ने हो यो त।
सक्दैन होइन। हामी पनि इन्डिया गएर इन्डियनहरू जहिले पनि भन्छ अरे नेपाल त हमारा ही तो वही इन्डिया तो था भनेर त्यस्तो पनि भन्छ कि अहिले कभी नै था भनेर भन्छौँ कि हामी इतिहासमा इन्डिया नै था, इन्डिया त पछिको हो होइन, नेपाल त हाम्रो भनेर भन्छौँ।
त्यही त।
तर पनि उनीहरू चाहिँ नि थाहा पनि छैन होला उनीहरूलाई, फेरि नेपाल त इन्डियाकै हो भन्ने खालको क्या।
त्यही त।
अब फेरि हाम्रो फ्री बोर्डर, पासपोर्ट नचाहिने, भिसा नचाहिने गर्दाखेरि इन्डियाकै हो भन्ने खालको रोटीबेटीको सम्बन्ध छ होइन।
हजुर हो, रोटीबेटीको सम्बन्ध भएर सानो पनि छ होइन। हो
त्यस्तो त्योबाट कसरी हामी बच्ने, हाम्रो पनि होइन, हाम्रो पनि सार्वभौमिकताको चाहिँ नि स्तर कसरी बढाउने इन्डियासँगको रिलेसनमा।
हजुर हो,
तर फेरि त्यो भनेर हामी फेरि उसले क्लोज, बोर्डर क्लोज छ हाम्रो, फेरि हामी फेरि सर्भाइभ पनि गर्न सक्दैनौँ।
एकदम
इन्डियासँग फेरि डिप्लोमा मिलेर नै बस्नु, अलिकति अलिकति सहेर भए पनि बाँच्नुपर्ने परिस्थिति पनि
जानुपर्ने हुन्छ। किन हामी आफै तपाईँको चाहिँ स्वावलम्बी छैन नि त होइन, आत्मनिर्भर छैन नि त।
छैन। हामीसँग समुद्र छैन होइन, हरेक सामानहरू इन्डियासँगै किन्नुपर्छ,
उत्पादन छैन यहाँ, केही पनि छैन हेर्नुहोस्।
चाइनाबाट आएर पनि साध्य छैन, किनभने त्यो फिजिबलै छैन। माथि हिमालबाट यहाँ चामल ल्याएर तेल ल्याएर खुवाउन सक्दैन।
एकदम हो,
अब इन्डिया भयो भने चाहिँ तपाईँको त्यहीँकै वार पार चाहिँ नि एनी टाइम।
सजिलो छ भनौँ न।
अब इन्डियाले यहाँ नाकाबन्दी गर्दाखेरि पनि त्यहाँ मान्छेले जर्किन जर्किन होइन, अब
खेताखेत दौडेर भए पनि होइन,
चिनहरू वरपर गरेर भए पनि नेपाल सर्भाइभ गर्छ, त्यसरी पनि बाँच्नुपर्ने हुन्छ।
तेल ल्याएकै थियो होइन त्यो बेला।
हजुर, ओके।
पक्कै पनि एकदमै केशव सर एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भयो राम्रो ढङ्गले एनालाइसिस गरेर तपाईँले बुझ्ने शैलीमा चाहिँ यहाँनिर
यसमा अब तर्सने मान्छेलाई चाहिने के भन्ने त्यो बहकाउने खालको कुरा चाहिँ अहिले जुन फेसबुकमा आइरहेछ नि एक पक्ष लिएर, त्यो चाहिँ काम लाग्दैन।
एकदम हो,
यथार्थ चाहिँ जो जुन चाहिँ हामीले सामना गर्ने हो।
सही कुरा हो। ल, पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।